नमस्कार, म सम्झना भुजेल। हाम्रो पोखरा राम्रो पोखराको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। पोखरामा अब न त डोजर जथाभावी रूपमा चलाउन पाइने भयो, न त फोहोर नै जथाभावी फ्याल्न पाइने भयो। फोहोर गर्ने व्यक्तिदेखि सस्ता र जथाभावी डोजर चलाउने हैसियतदार व्यक्तिहरू पक्राउ पर्दै कारबाहीको भागीदार बनेपछि पोखरावासीहरू अहिले फोहोर फाल्न र डोजर चलाउन 10 चोटि सोच्ने भएका छन्। पोखरा अब सफा, हराभरा र स्मार्ट बन्दैछ। त्यसैले अब उसलाई फोहोर गनाउन थालेको छ भने कुरूप बनाउने माध्यम बन्न थालेको छ। केही दिन अघि पोखराको एक जिम्मेवार बोर्डिङ स्कुलले एक ट्रक फोहोर रातिको समयमा फालेर बेपत्ता भयो। तर फोहोर भित्रको कागजको चिरकटोबाट पत्ता लाग्यो त्यो कुन बोर्डिङ स्कुल रहेछ भन्ने। त्यसपछि त्यो बोर्डिङले भोग्नु परेको सजाय र जरिवानाले अहिले पोखरामा सबैको सातो उडेको छ। त्यस्तै आफ्नो जमिन सम्याउने नाममा अनुमति विपरीत डोजर चलाउने व्यवसायी पनि कारबाहीमा परेपछि पोखरावासी महानगरको नीतिप्रति जानकार बन्न थालेका छन्। पोखरा साँच्चै सुन्दर बन्ने प्रयासमा लागेपछि पोखरावासीले पनि धेरै विषयमा आफ्नो बानी सच्याउन थालेका छन् भने अनुशासित शैली पनि अनुसरण गर्न थालेका छन्। यो रिपोर्ट।
पोखरा महानगरपालिकाले आफू मातहतका ओडामा सबै कार्य चुस्त रूपमा गर्न तथा फोहोर मैलादेखि अनाधिकृत रूपमा डोजर लगाउने कार्यलाई रोकेर समृद्धि तथा सुशासनको अनुभूति गराउँदै अगाडि बढिरहेको छ। पोखरामा दिनौं जसो यत्रतत्र फोहोर मैला फाल्ने तथा बिना अनुमति डोजर चलाउने घटना नघटेका भने होइनन्, तर महानगरपालिकाले कडाइका साथ हेर्न थालेसँगै यो कार्यमा न्यूनीकरण हुँदै गएको छ। केही समय अगाडि महानगरपालिकाका कर्मचारीले दैनिक जसो फोहोर मैला फालिने स्थानमा बेलुकाको समयदेखि रात नै कटाएर त्यसको न्यूनीकरणको प्रयास गरे भने कतिपयलाई कारबाहीको दायरामा ल्याएर जरिवाना समेत तिराएका धेरै उदाहरण पोखरावासीका आँखा अगाडि नै छन्। पछिल्लो समय पोखराको वडा नम्बर 20 मा एउटा ट्रकले फोहोर फालेर गएको घटनाले पोखरामा चर्चा पाएको छ। त्यो फोहोर कसको र कसले फाल्यो भन्ने थाहा पाउन महानगरपालिका र वडावासीलाई खासै गाह्रो परेन, किनकि त्यसभित्र पोको पारिएका कागजातले स्पष्ट बुझिएको थियो कि त्यो फोहोर पोखराकै एक प्रतिष्ठित विद्यालय मानिएको टप्स बोर्डिङ स्कुलको थियो। त्यही एक ट्रक फोहोर टप्स स्कुलका लागि भारी नै पर्यो। उक्त फोहोरका बारेमा ओडाले महानगरपालिका र प्याप्सनलाई जानकारी गराएपछि महानगरपालिकाको फोहोर मैला व्यवस्थापन तथा सरोकारवालाहरूले उक्त स्कुललाई 50,000 जरिवाना गराएर अब आइन्दा यस्ता काम नगर्ने नगराउने शर्तमा छाडिएको थियो। यसरी पोखरा महानगरपालिकाले फोहोर मैला गर्नेलाई कतिपय स्थानमा जरिवाना नै गर्ने गरेकोले पनि महानगरपालिकामा जथाभावी फोहोर फाल्नेका लागि महानगरपालिका टाउको दुखाइको विषय बनेको छ भने सफा सुन्दर स्वच्छ हराभरा पोखरा देख्न चाहनेहरूका लागि महानगर प्रेरणाको स्रोत बनेको छ। यस्तै पोखरा महानगरपालिकामा अवैध रूपमा चलाइने गरेका डोजरहरूले पनि टाउको दुखाइ बनेको छ महानगरपालिकाका लागि। पोखरामा आफ्नो जग्गा सम्याउने भन्दै केही जग्गा व्यापारीहरूले अनाधिकृत रूपमा डोजर चलाउने कार्यको पनि महानगरपालिकाले निरुत्साहित गर्ने काम गरिरहेको छ। अर्को एउटा चर्चामा आएको पोखराको घटना भनेको पोखरा महानगरपालिका वडा नम्बर 29 मा चलाइएको डोजर। पोखरा महानगरपालिकाको अनुमति बेगर चिनबहादुर गुरुङले आफ्नो जग्गामा डोजर चलाएपछि उक्त कुरा महानगरपालिकालाई जानकारी आएको थियो। जानकारी पाउन साथ पोखरा महानगरपालिकाको टोली उक्त स्थानमा पुगेर अनुगमन गरेको थियो। गुरुङले महानगरपालिका र वडासँग लिनुपर्ने अनुमति नलिएको र अवैध रूपमा डोजर चलाएको ठहर गर्दै वडा अध्यक्षको आग्रहमा इलाका प्रहरी कार्यालयमा उपस्थित गराइयो र उनलाई दोषी ठहर गरी 25,000 जरिवाना गराएर अबका दिनमा बिना अनुमति डोजर नचलाउने शर्तमा छोडिएको थियो।
पोखरा महानगरपालिका अन्तर्गत वडाहरूमा जहाँ डोजर सञ्चालन गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ सम्बन्धित वडा कार्यालय मार्फत त्यहाँको चाहिँ प्राविधिकले नापजाँच गरेर के कति चाहिँ माटो निकाल्न पर्ने या डोजर लगाउनु पर्ने क्षेत्र खुलाएर सबै विषय खुलाएर त्यसलाई चाहिँ महानगरमा सिफारिस गर्नुपर्ने हुन्छ। त्यो सन्दर्भमा चाहिँ जसले त्यो विपरीत कार्य गरेको हुन्छ त्यसलाई चाहिँ महानगरको यो हाम्रो चाहिँ नीति बमोजिम चाहिँ सार्वजनिक जग्गाको हकमा हो भने रु 50,000 दैनिकको हिसाबले चाहिँ त्यसलाई कारवाही गरिनेछ, जरिवाना लगाइनेछ र त्यस्तो काम रोक्न लगाइनेछ। त्यसै गरी चाहिँ निजी जग्गामा चाहिँ त्यसरी बिना अनुमति डोजर सञ्चालन गरेको छ भने त्यसलाई दैनिक 25,000का दरले चाहिँ जरिवाना गर्ने भन्ने चाहिँ व्यवस्था छ। त्यही अनुसार चाहिँ महानगरले कतिपय अवस्थामा कारवाही गरेको अवस्था पनि देखिन्छ।
आज वडा नम्बर 29 मा बिना स्वीकृति डोजर चलाएको पाइयो। अब उसलाई के कस्तो कारबाही हुन्छ, महानगरले के कारबाही गर्छ उसलाई, त्यो पनि अलिकति खुलाइदिनुहोस् न।
आज चाहिँ अनुगमन टोली जुन थियो, अनुगमन टोलीले त्यो विषय चाहिँ पत्ता लगाइसकेको पछि त्यसलाई अब बिना अनुमति चाहिँ डोजर सञ्चालन गरेको हुनाले अब सार्वजनिक जग्गामा भए 50,000 उसलाई जरिवाना लाग्नेछ, निजी जग्गामा भए 25,000 जरिवाना लगाएर उसलाई चाहिँ त्यस्ता कार्य नगर्नको लागि चेतावनीसहित चाहिँ जरिवाना गर्ने व्यवस्था छ।
आज त्यो बिना स्वीकृति लिएको हामी संजोगले भेटियो,
अहिले मैले त्यो भाइलाई सक्नुभयो। भेटाएर नहुने है।
तर योभन्दा अगाडि त्यसरी बिना स्वीकृति डोजर सञ्चालन गरेको पाइएको थिएन। आज चाहिँ सन्दर्भमा हामी चाहिँ अनुगमन गर्दै जाने क्रममा चाहिँ डोजर सञ्चालन भएको पाइयो। उसको खै कागजपत्र छ भन्दाखेरि छैन भन्ने कुराहरू भयो। यसले गर्दाखेरि त्यसको बारेमा हामी अब कारबाहीको लागि अगाडि जानुपर्ने चाहिँ देखिन्छ।
कस्तो किसिमको कारबाही हुन्छ यो बिना स्वीकृति भनेको त तपाईँ वडालाई, वडा अध्यक्षलाई नटेरिकन आफ्नो उसले गरेको देखिन्छ जुन, कस्तो किसिमको कारबाहीहरू गर्नुहुन्छ तपाईँहरूले?
योभन्दा अगाडि हामी यो नौबिसे यो चाहिँ डाँडा खन्ने नौबिसेतिरको एउटा कुमालको उसमा डाँडा खन्ने ठाउँ पनि उसलाई चाहिँ नि पुलिस बोलाएर कारवाही गरिएको थियो एकपटक। चाहिँ नि हामीले खबर गर्ने भनेको कुरा चाहिँ नि कि त भने डोजर सञ्चालन गर्ने हो भनेदेखि उहाँले विधिवत त्यो गर्नुभन्दा अगाडि नै यति समयको लागि यो मितिमा यति घन्टाको लागि डोजर सञ्चालन गर्ने हो, अब कृषि योग्य जमिनको लागि हो वा माटो अन्त्य कतै व्यवस्थापन गर्नको लागि हो, त्यो कुराहरू स्पष्ट भएर आएपछि हामीले स्वीकृति दिने गरेका छौँ। र आज चाहिँ यहाँले चाहिँ त्यो जो चाहिँ हुन्डुर भवनको तलपट्टिको उहाँले चाहिँ बिना स्वीकृति डोजर चलाएको पाइयो। त्यसलाई अब कारवाही अगाडि बढ्ने कुरामा हामी चाहिँ प्रोसेस गर्दैछौँ।
यी त प्रतिनिधि घटना मात्र हुन्। पोखरामा यस्ता कार्य लुकीछिपी गर्नेको कमी छैन भने महानगरपालिकाले पनि आफ्नो निगरानी अगाडि बढाइरहेको छ। यसरी पोखरा महानगरपालिकाले आफ्नो निगरानी बढाउँदै गएको र यसले पोखरामा हुने गरेका गलत कार्यमा लगाम लगाउने कार्य गरिरहेको छ। यसरी पोखरा महानगरपालिका भित्र रहेका विभिन्न बेथिति र विसङ्गति विरुद्ध महानगरपालिका अगाडि बढिरहेको छ र पोखराले छिट्टै फड्को मार्ने महानगरवासीको विश्वास रहेको छ।
हाम्रो पोखरा राम्रो पोखराको प्रसङ्ग बाँकी नै छ, यो छोटो ब्रेक।
पोखरा महानगरपालिकाद्वारा जनहितका लागि जारी सूचना। महानगर क्षेत्रभित्र हर्नको प्रयोग नगरौँ। ध्वनि प्रदूषणको न्यूनीकरणमा सबै सचेत बनौँ। आफ्नो घर भान्साको फोहोर सड्ने र नसड्ने प्राङ्गारिक र अप्राङ्गारिक गरी विभाजन गरौँ। सड्ने फोहोरलाई मल बनाऊ, नसड्ने फोहोरलाई वर्गीकरण गरी महानगरपालिकाको फोहोर बोक्ने गाडीमा पठाऊ। जथाभावी सडक पेटीमा फोहोर नफालौँ। सम्भावित जरिवानाबाट बचौँ। सडे गलेका वस्तु बिक्री वितरण र प्रयोग नगरौँ। पशु चौपायाहरूलाई खुला र छाडा नछाडौँ। सडक पेटी र बाटो अवरुद्ध हुने गरी निर्माण लगायत कुनै पनि सामग्री नराखौँ। छतको पानीलाई सार्वजनिक बाटोमा नखसालौँ। स्वयं घरधनीले उचित व्यवस्थापन गरौँ। 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई श्रममा नलगाउँ। पोलिथिन झोला 40 माइक्रोन भन्दा कम र गिलास प्रयोग नगरौँ। भूकम्प प्रतिरोधात्मक संरचना र आवास निर्माण गरौँ। खुल्ला राखिएका फोहोर पानी प्रयोग गरिएका झिँगा भन्केका माछा मासु खरिद बिक्री नगरौँ, नगराउँ। घर तथा भवन निर्माण पूर्व आफ्नो जग्गाको भू बनोट आदिमा विचार पुर्याउँ। विज्ञ प्राविधिकहरूको राय सल्लाह लिएर मात्र कार्य गरौँ। समयमै कर तिरौँ। सभ्य नागरिकको परिचय दियौँ। जन्म, मृत्यु, विवाह, बसाइसराई लगायतका घटनाहरू समयमै दर्ता गरौँ। पोखरा महानगरपालिका कार्यालय पोखरा, फोन 061521105।
ब्रेकपछि स्वागत छ हाम्रो पोखरा राम्रो पोखराको आजको संस्करणमा।
इतिहास मेटिए त्यो मुलुकको हालत के होला? पक्कै पनि इतिहास मेटिँदा त्यसको असर मुलुकले नै भोग्नुपर्छ। गर्विलो इतिहास बोकेको नेपाल त्यही गर्विलो इतिहासकै कारण विश्वमा नै अलग छवि बनाउन सफल भएको छ। तर 2062-63 सालमा भएको आन्दोलनपछि नेपालमा चलेको अचम्मको लहरले इतिहासका धेरै गर्विलो पानाहरू च्यात्ने र मेट्ने धृष्टताहरू गरिए। यो कार्य मुलुकभित्र देश मात्र बढ्ने थियो, देशको एकीकरण गर्नेदेखि लिएर देशका लागि मरेका सपूत र शहीदहरू पनि पार्टीको कित्तामा बाँडिएका। तर पोखरा महानगरपालिकाले अब त्यो गल्ती गर्न नदिने र भएका गल्तीलाई पनि सच्याउने भएको छ। उसले बनाउन लागेको शहीद पार्कको माथिल्लो भागमा मुलुक एकीकरणका नायक अर्थात् सूत्रधार पृथ्वीनारायण शाहको शालिग रहनेछ भने अन्य भागमा देशका लागि शहीद बनेका विभिन्न शहीदहरूको शालिग रहने भएको छ। सलाम छ पोखरा महानगरपालिकालाई अर्को एउटा सत्कर्मको लागि। एक रिपोर्ट।
नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भने जस्तै आजका हामी नेपालीले नेपालको इतिहास बिर्सने हो भने भोलिका हामी इतिहासलाई भविष्यका वर्तमानले कसरी सम्झलान् र? यस्तै अहिले शहीदलाई विभिन्न भाषामा परिभाषित गरे पनि शहीद शहीद नै हुन् र उनीहरूको बलिदानको उचित मूल्याङ्कन हुन सके मात्र पनि शहीदको सम्मान हुनेमा कुनै शङ्का छैन। पोखरा महानगरपालिकाले शहीदहरूको बलिदानको उच्च सम्मान गर्दै शहीद पार्कको निर्माण गर्न लागेको छ। पोखरा महानगरपालिकाको पृथ्वी चोकमा पर्ने नेपालका राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग ढलाएर शहीद लखन थापाको शालिग राख्ने कार्यसँगै पोखरामा शहीदको मूर्तिका विषयमा विभिन्न बहस सुरु भए। नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाह भएको र नेपालका प्रथम शहीद लखन थापा भएकोमा दुई मत छैन। तर पोखराको पृथ्वी चोकमा शाहको मूर्ति हटाएर थापाको मूर्ति राखेसँगै राष्ट्र निर्माताको अवमूल्यन भएको भन्दै चर्को आलोचना पनि भयो। पोखरा महानगरपालिकाले शहीदको सम्मान स्वरूप शहीद पार्क बनाउने र सबै शहीदका स्मारकहरू एकै ठाउँमा समेटेर राख्ने अवधारणा बनाउँदै अघि बढेको छ। खासमा राष्ट्रिय विभूति तथा शहीद पार्क बनाउनका लागि आवश्यक स्थानको खोजीमा महानगरपालिकाले धेरै अगाडिदेखि खोजी कार्यलाई तीव्रता दिएको थियो। सोही अनुरूप महानगरपालिकाले वडा नम्बर 18 मा रहेको जमुना बोटमा कुल 96 रोपनी क्षेत्रफलमा शहीद पार्क बनाउने महानगरपालिकाले जनाएको छ। पोखरामा रहेका सम्पूर्ण शहीदका मूर्तिलाई एकै स्थानमा राख्ने लक्ष्य महानगरपालिकाले लिएको छ। महानगरपालिकाले पार्क बनाउन सम्भावित स्थानका रूपमा सराङकोट, आरुवा, निर्मल पोखरी, लभली हिल र जामुन बाटोलाई हेरिएको थियो। तर अन्त्यमा जामुन बोट पार्क निर्माणका लागि उपयुक्त स्थान हुने र जग्गाको क्षेत्रफल पनि पुग्ने भएका कारण यसै स्थानमा पार्क निर्माण गर्ने कार्य महानगरले निर्क्योल गर्यो। यसै अनुरूप उक्त स्थानमा डिपिआर तयार गरेर प्रारम्भिक कार्य पनि सुरु भइसकेको छ। शहीदलाई तेरो र मेरो भन्ने पछिल्लो परिपाटीले शहीद भन्ने शब्दलाई हल्का बनाइदिएको बुद्धिजीवीहरूको तर्क रहेको छ। जातीयताको नाममा शहीदलाई अपव्याख्या गर्ने हाम्रो समाजले शहीदको सम्मानमा ठेस पुर्याएको उनीहरूको ठहर रहेको छ। महानगरपालिकासम्म केही समय अगाडि दुईवटा चुनौती थिए।
पोखरा महानगरपालिकाले अघिल्लो आर्थिक वर्षमा राष्ट्रिय विभूति तथा शहीद पार्क निर्माण गर्नको लागि जग्गा व्यवस्था गर्ने निर्णय गरेर काम अगाडि बढाउने निर्णय गरेको थियो। सोही अनुरूप यस आर्थिक वर्षमा कार्य सुरुवात गरिएको हो। पार्कको विस्तृत विवरण अथवा विस्तृत योजना तयार भइसकेको छ र पार्कको डिपिआर अन्तर्गत काम गर्ने चरण अन्तर्गत अहिले फुटपाथ निर्माण, त्यस पछाडि आएर टावर निर्माण र शालिगहरू राख्ने कामको लागि यो आर्थिक वर्षमा काम सक्ने गरी योजना अगाडि बढेर काम अगाडि बढाइएको हो। सम्भवतः पोखराका विभिन्न चोकमा भएका शालिगहरू एकै ठाउँमा व्यवस्थापन गर्ने गरी महानगरपालिका नगर कार्यपालिकाले निर्णय गरे अनुसार राष्ट्रिय विभूति तथा शहीद पार्क निर्माण गर्ने गरी कार्य अगाडि बढाइएको हो। कुल 96 रोपनी जग्गामा यो पार्क निर्माण गरिनेछ। पोखरा 18मा रहेको जामुनबोट भन्ने स्थानमा हामी यो पार्क निर्माण गर्ने तयारीमा जुटेका छौँ।
यसको लागत कति हुन्छ?
पार्कको टोटल डिपिआर अनुसारको लागत ठुलो आएको छ, तर महानगरपालिकाको बजेट सीमालाई पनि ख्याल गरेर यो वर्षमा हामीले टावर निर्माणको काम अगाडि बढाउँदैछौँ र माथिपट्टिको भागमा एउटा शालिग राख्ने, त्यस पछाडि आएर फुटपाथ बनाएर फुटपाथको साइडमा शालिग राख्ने र पार्कको सौन्दर्यीकरण गर्ने कामलाई अगाडि बढाउन खोजेको हो। यो वर्ष महानगरपालिकाले आफ्नो बजेटमा 1 करोड बजेट स्वीकृत गरेको छ। सम्भव त्यो पैसा हामी खर्च गर्न सक्दैनौँ, त्यसको केही अंश चाहिँ यो वर्षमा काम हुन्छ। अहिले चाहिँ हामी त्यो पार्कको तल्लोपट्टि भागमा खुल्ला व्यायामशाला निर्माण गर्ने गरी 56 लाखको टेन्डर गरेर काम सुरु भइसकेको छ र बाँकी भागमा अहिले वाल लगाउने काम र फुटपाथ बनाउने काम हामी अहिले अगाडि बढाउन लागिरहेका छौँ।
हाल महानगरपालिकाले पहिलो चुनौतीलाई सल्टाइसकेको छ। पोखराका हरेक चोकमा रहेका ठूला ठूला ट्राफिक आइल्यान्डहरू यतिबेला सीमित आकारमा ल्याएर महानगरपालिकाले ठूलो उपलब्धि हासिल गरिसकेको छ। अहिले महानगरपालिका दोस्रो चुनौतीको सामना गर्दैछ। 100 भन्दा बढी जात जातिको थलो नेपालमा एक वा दुई जातिका धर्म, आदर्श र विचारलाई मात्र सम्बोधन गरेर मात्र नहुने भएको यो परिस्थितिमा पनि पोखरा महानगरपालिकाले सबैको चित्त बुझ्ने गरी साझा अवधारणाका साथ राष्ट्रिय विभूति तथा शहीद पार्कको निर्माण कार्य अगाडि बढाएको छ। मेयर मानबहादुर जीसीले उक्त स्थानमा बनाइने स्थानको शिलान्यास गरेका छन्। पार्कमा खुल्ला व्यायामशालाका साथै टावर निर्माण गरिनेछ। सो स्थानमा पृथ्वीनारायण शाहको शालिग सबैभन्दा माथि राखिनुको साथै पोखराका चोक चोकमा रहेका सम्पूर्ण शालिगलाई व्यवस्थापन गर्ने लक्ष्य महानगरपालिकाले लिएको छ। हाल उक्त स्थानमा जग्गा सम्याउने तथा व्यायामशाला निर्माण गर्ने कार्य द्रुत गतिमा अगाडि बढिरहेको छ। रमणीय वातावरण, नयाँ पर्यटकीय गन्तव्य, पर्यटन वर्ष 2020मा आकर्षक गन्तव्यको रूपमा पार्कलाई निर्माण गरिने तथा पोखराको सम्पूर्ण स्थानहरू सहज अवलोकन गर्न सकिने स्थानमा शहीद पार्क बन्न लागेको महानगरपालिकाको विश्वास छ। यसरी मुख्य दुई चुनौतीलाई पोखरा महानगरपालिकाले सबैसँगको सहकार्य र समन्वयमा अगाडि बढेर पोखरावासीको विश्वास जित्ने कार्य गरिरहेको छ। नेपालभरिका अन्य महानगरपालिकाको तुलनामा पोखरावासीले स्थानीय तहको अनुभूति गर्न पाएको र स्मार्ट पोखराका स्मार्ट स्थानीय बन्नेतर्फ उन्मुख भएका छन्।
पोखरा महानगरपालिका हरेक ओडामा अहिले विकास निर्माणको कार्य तीव्रताको रूपमा अघि बढिरहेको छ। पोखरालाई स्मार्ट बनाउने महानगरपालिकाको योजना अनुरूप उसले अहिले हरेक ओडामा पनि स्मार्ट बन्न प्रोत्साहित गरिरहेको छ। पोखरा महानगरपालिकाको वडा नम्बर 29 ले पनि ओडा कार्यालय भवन निर्माण, सडकको नियमित मर्मत सम्भार, ओडामा भएका जोखिमपूर्ण पोलहरू व्यवस्थापन गर्ने, खानेपानी पाइपलाइन विस्तार गर्ने, बिजुलीका पोल विस्तार तथा वातावरण सुधारका मुख्य योजनाहरूमा कामहरू लिएर अघि बढिरहेको छ, जसले गर्दा वडा नम्बर 29 वासी अहिले स्थानीय सरकार बन्नुको अनुभूतिको स्वाद लिन पाइरहेका छन्। यो रिपोर्ट।
पोखरा महानगरपालिकामा भएका 33वटै वडामा विकासको कार्यक्रम अगाडि बढिरहेका छन्। स्थानीय तहमा हुनुपर्ने सबै विकास निर्माणका कार्य समयमा नै सम्पन्न गर्न महानगर लागि परेको छ भने हरेक वडाले आफ्नो वडा स्मार्ट बनाउन वडाका जनप्रतिनिधिले चासो देखाउँदै आइरहेका छन्। हिजो विकासका साना भन्दा साना योजनाका लागि पहुँचभन्दा टाढा रहेका वडावासीहरू स्थानीय सरकारको अनुभूतिको स्वाद लिइरहेका छन्। आफ्नै वडाका जनप्रतिनिधिसँग वडाको भौतिक विकासका बारेमा छलफल गरेर हातेमालो गर्दै अगाडि बढिरहेका छन्। पोखरा महानगरपालिका वडा नम्बर 29 मा अहिले रफ्तारमा विकास निर्माणका कार्य अगाडि बढिरहेका छन्। चेतबहादुर गुरुङ यस वडाका वडा अध्यक्ष हुनुहुन्छ। उहाँले वडा नम्बर 29 का लागि आफ्नो कार्यकालको 5 वर्षको योजना बनाएर अगाडि बढिरहनु भएको छ। वडाका मुख्य योजनाहरूमा वडा कार्यालय भवन निर्माण, सडक नियमित मर्मत सम्भार, वडामा भएका जोखिमयुक्त पोलहरू व्यवस्थापन गर्ने, खानेपानी पाइपलाइन विस्तार गर्ने, बिजुलीका पोल विस्तार तथा वातावरण सुधारका मुख्य योजना रहेका छन्। वडा स्तरका 13वटा योजना र महानगर स्तरका 7वटा योजना गरी 20वटा योजना थालेका छन्। करिब 1 करोड 50 लाख महानगरबाट निकासा गर्ने र बाँकी रकम वडाबाट समन्वय गर्ने पनि वडाले जनाएको छ।
सबैलाई चेतना सचेतना जगाएर सबैलाई ल है भनेर हामी उहाँहरूलाई चाहिँ एवारनेस गरेर आफ्नो टोल, आफ्नो वडा सरसफाइ देखेर सबै कामहरूमा चाहिँ राम्रो सफा सुग्घर सुन्दर बनाउने हाम्रो प्रयास छ। यहाँहरू सबैलाई हामीले चाहिँ त्यो प्रशिक्षण दिएर हुन्छ कि चेतनामूलक कार्यक्रम गरेर हुन्छ, त्यसलाई अगाडि बढाउने कार्यक्रम छ।
जस्तो अब आगामी दिनमा भएका तपाईँका भावी योजना, यो काम म जसरी पनि योजना जसरी पनि सक्छु भनेका जस्ता केही स्मार्ट धारणाहरू के के छन् त्यो पनि अलिकति राखिदिनुहोस् न।
आगामी दिनमा योभन्दा अगाडि भन्नुपर्दाखेरि हामी महानगरकै मात्रै सबै चाहिँ भर पर्नु पर्थ्यो। अब योभन्दा अगाडिको दिनहरूमा कतिपय विधि कार्यविधिहरू नियम कानुनहरू सबै बनिसकेका थिएनन्। अब बिस्तारै बिस्तारै कानुनहरू नियम कानुनहरू बन्दैछ, विधि कार्यविधिहरू बन्दैछ। अब त्यसले गर्दा हामीलाई आधारभूत कुराहरू अब केही चाहिँ हामीलाई सहयोग पुग्ने भएको छ। अब चाहिँ सबै कुराहरू विधि कार्यविधिहरू राजपत्रमा प्रकाशित गरिसकेपछि कानुन बनेपछि हामीलाई काम गर्न केही सहज भएको छ, योभन्दा अगाडि थिएन भने। अब त्यसै अनुसार अब यो हामी आगामी दिनमा हाम्रो यस वडामा आवश्यकता अनुसारको कामहरूमा चाहिँ महानगर अथवा स्थानीय तह र प्रदेश सङ्घीय सरकार सबैसँग चाहिँ एक आपसमा हातेमालो गरेर साझेदारी भएर अगाडि बढ्ने हाम्रो चाहिँ सोच छ।
उक्त योजनामध्ये 40% कार्य सम्पन्न भइसकेको ओडाले जनाएको छ। महानगर स्तरीय योजना अन्तर्गत माछापुच्छ्रे टोलमा दोहोरो नालासहित सडक निर्माण, विभिन्न टोलका बाटो निर्माण तथा कालोपत्रे गर्ने भावी योजनाहरू सामाजिक विकास अन्तर्गत शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाई, संस्कृति प्रवर्धन, स्वास्थ्य शिविर सञ्चालन, ज्येष्ठ नागरिक हातेमालो, आधारभूत शिक्षा, बाल विकास कार्यक्रम, दलित पिछडा वर्गको उत्थान, पुराना ऐतिहासिक खेलकुदका गतिविधि, क्षमता अभिवृद्धि, सरसफाई लगायतका कार्यक्रम सञ्चालन गर्ने लक्ष्य लिएको छ। यस्तै आर्थिक विकासमा आय आर्जन, गृहिणी कार्यक्रम, कृषि, उद्योग र पर्यटनलाई अगाडि सारेको छ। पूर्वाधारतर्फ बाटो र गटर निर्माण कार्यको थालनी गरेको छ। बाटो निर्माणका कार्य, खानेपानीको पाइप विस्तार, नाला ढलान लगायतका कार्ययोजना रहेका छन्। वातावरण तथा विपद व्यवस्थापन कोषको स्थापना गरिएको छ। सो विषयमा पोखरा महानगरपालिका वडा नम्बर 29 का वडा अध्यक्ष चेतबहादुर गुरुङ समग्र वडाको विकासमा वडाका हरेक सदस्यले साथ र सहयोग गरेको बताउँदै स्मार्ट पोखरा बन्नका लागि हरेक नागरिक स्मार्ट बन्नुपर्ने बताउनुभयो।
वडा स्मार्ट सिटी हुनलाई सबैभन्दा पहिला हामीले अब यो पूर्वाधारमै बढी जोड दिएका छौँ। सडकको दायाँ बायाँ नालासहितको चाहिँ सडक हुनुपर्छ, तब मात्र सडकको के अरे आयु दीर्घायु हुन्छ, अलि लामो समयसम्म टिक्ने दिगो हुन्छ भनेर चाहिँ सडकको त्यो पहिला के भन्छ नालासहित बन्नुपर्छ भन्ने कुरा छ। त्यसपछि गएर अब वडामा स्मार्ट सिटी हुनको लागि हाम्रो वडामा चाहिँ नि अहिलेको तत्कालमा अब चाहिँ नि खानेपानी सिँचाइको पनि केही चाहिँ नि कामहरू भइरहेछ। त्यसको अलावा अरू चाहिँ नि वडामा चाहिँ सेवाको काममा हामी धेरैभन्दा धेरै सेवा दिने, जनतालाई बढीभन्दा बढी सेवा दिने, तत्कालै सेवा दिने उद्देश्यले हामीले काम गरिरहेका छौँ। वडा भवन पनि अब योभन्दा अगाडि चाहिँ पनि गत साल पनि वडा भवन कम्पाउन्ड गरिएको थियो भने अहिले चाहिँ तल थप्ने काम भएको छ। र प्राविधिकहरूलाई पनि हामी चाहिँ अबदेखि सबै योजनाहरू पहिल्यै डिटेल प्रोजेक्ट बनाएर मात्रै योजनाहरू अगाडि लैजाने चाहिँ सोचाइमा छ।
पोखरा महानगरपालिका वडा नम्बर 29 मातहतका सबै बाटो पिच गर्ने काम भइरहेका छन्। अहिले विकासले गति लिएको छ। वडा नम्बर 29 भित्र रहेका सरकारी सम्पत्तिको संरक्षणका लागि पनि छुट्टै चासो राखेको छ। साँघुरो बाटो फराकिलो बनाउने लगायतका कुरामा पनि जनप्रतिनिधिहरू जागरुक देखिएका छन्। यसरी पोखराका हरेक वडामा विकासका काम द्रुत गतिमा अगाडि बढे भने पोखरा महानगरपालिका छिट्टै स्मार्ट महानगरपालिका बन्नेमा दुई मत छैन।
हाम्रो पोखरा राम्रो पोखराको आजको संस्करण यति नै। हाम्रो पोखरा राम्रो पोखराको यस संस्करणको कार्यक्रम तयार पार्ने पोखरा ब्युरोका उत्तम पौडेल र टिभी जर्नलिस्ट द्वय सुदीप पौडेल र सफल लम्साललाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तुसहित प्रस्तुत हुनेछौँ। नमस्ते।